नेपाल समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय लक्ष्य नारा कार्यान्वयन गर्न सन्दर्भमा संघीय सरकार बागमती प्रदेश सरकारको नीति कार्यक्रमसँग सभ्यता कायम गर्दै दियो विकासको लक्ष्यलाई स्थानीयकरण गर्दै सम्मानित सभामा आगामी आर्थिक वर्ष ७८-७९ को बजेट प्रस्तुत गर्न पाउँदा आफैमा गौरवान्वित ठानेको छु। स्वतन्त्रता, सम्मान र न्याय सहितको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको दिशामा अग्रपन्थीमा रहेको शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदप्रति हार्दिक सुमन अर्पण गर्न चाहन्छु। कोरोना भाइरसको कारणले सम्पूर्ण विश्व नै आक्रान्त बनेको यस घडीमा नेपालमा पनि कोरोनाको कारण ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भन्ने संक्रमितहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। सभाका अध्यक्ष एवं सदस्यजीहरू, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, कालिका नगरपालिकाको विगत वर्षहरूमा लिएको नीति तथा कार्यक्रम समेतलाई मध्यनजर गरी आगामी आर्थिक वर्ष बजेट प्रस्तुत गरेको छु। स्थानीय तहको निर्वाचन पश्चात 5 वर्षे कार्यकालको अन्तिम वर्षको पूर्ण बजेट पेश गर्न गइरहेको सन्दर्भमा म विगत वर्षहरूदेखि नगरपालिकाले गरेका मुख्य मुख्य कार्य र उपलब्धिहरूको स्मरण गर्न चाहन्छु। साबिकका गाविसहरूमा जुटपानी, पदमपुर, शक्तिखोर, सिद्धिलाई समावेश गरी कालिका नगरपालिका गठन भएको थियो। पहाडी भूबनोटलाई समेत समावेशी गरी नगरपालिका गठन गरिएको पहाडी क्षेत्र सडक सुविधा, खानेपानी लगायतका पूर्वाधारको अत्यन्तै कमजोर रहेको अवस्थामा हामीले पद बहाल गरेका थियौँ। आज आएर नगर क्षेत्रको सहरी क्षेत्रमा मुख्य सबै सडकहरू कालो पत्रे भइरहेको छन्। सहायक सडक पनि स्तरोन्नति हुने कार्य निरन्तर रूपमा अगाडि बढेको छ। नगरको पहाडी क्षेत्र सिद्धि जोड्ने सडक पनि तीव्र रूपमा स्तरोन्नति कार्य अगाडि बढिरहेको छ। अधिकांश चेपाङहरूको बस्ती रहेको पहाडी क्षेत्र सिद्धिबाट नगरपालिका जोड्ने मुख्य सडकको बीचमा रहेको कैर खोला वर्षातको समयमा नगरपालिकाको 10 र 11 वडावासी आधारभूत सेवा प्राप्त गर्न सहज भएको अवस्थामा हाल आएर सडक पुल निर्माण सम्पन्न भएको छन्। झोलुङ्गे पुल र नगर क्षेत्रका अन्य स्थानमा कलभर्ट निर्माण तथा विस्तारको कार्यहरू पनि सम्पन्न हुने चरणमा रहेको कुरा निवेदन गर्न चाहन्छु। नगरपालिकाको गठन भए पश्चात मुख्य प्रशासनिक भवन, वडा कार्यालय, आधारभूत स्वास्थ्य केन्द्रको पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको र सोही स्थानबाट सेवा प्रदान गरिनेछ। आगामी आर्थिक वर्षबाट नगरपालिकाको मुख्य प्रशासनिक भवनबाट सञ्चालन हुने कुरा जानकारी गराउन चाहन्छु। शैक्षिक क्षेत्रको विकासमा उल्लेखनीय लगानी बढाएको र नगरपालिकाले 4वटा सामुदायिक विद्यालयलाई यातायात तथा अन्य पूर्वाधार निर्माणको कार्य पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। नगरपालिकाले विगत वर्षहरूदेखि निरन्तर रूपमा गरेको लगानीको प्रतिफल स्वरूप कृषिजन्य, पशुजन्य उत्पादन जिल्लाका अन्य स्थान तथा जिल्ला बाहिर समेत निकासी भइरहेको छ। मुख्य बालीहरूको उत्पादन उल्लेखनीय मात्रामा वृद्धि भएको छ। हरियो तरकारी, च्याउ, केरा, मह, दुध जिल्ला बाहिर समेत निकासी भइरहेको छ। नगरको पहाडी क्षेत्र हुँदै आउने नदीले वर्षेनी तल्लो तटीय भागका कटान डुबान गरी ठूलो धनजनको क्षति हुने समस्या समाधान गर्न थाङ खोलाबाट डाइभर्सन गरी खगरी मिसाउने कार्य गर्न सम्भाव्यता अध्ययन सुरु गरिएको छ। सभाका अध्यक्ष एवं सदस्यज्यूहरू, माथि उल्लेखित भएअनुसार संरक्षण गर्दै गर्दै अब म अगाडि आर्थिक वर्षको बजेट उद्देश्य र प्राथमिकताहरूको प्रस्तुत गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस संक्रमितहरूको।
उपचारलाई प्रभावकारी बनाई समग्र स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्ने। 2. उत्पादनमा आत्मनिर्भर बन्दै गएको र यस नगरको प्रमुख आधार कृषि र पशुपालन व्यवसायलाई थप सहुलियत प्रदान गरी प्रतिस्पर्धी व्यवस्थित, गुणस्तरीय र निर्यात योग्य बनाउने। 3. शैक्षिक पूर्वाधार निर्माण भई निरन्तर दिँदै सामुदायिक शिक्षालाई गुणस्तरीय बनाउने। 4. सामाजिक सद्भाव वृद्धि गरी महिला, बालबालिका, फरक क्षमता भएका ज्येष्ठ नागरिक र पिछडिएका वर्ग समुदायलाई मूल प्रवाहमा ल्याउने। 5. आधारभूत सहरी तथा ग्रामीण पूर्वाधार निर्माणलाई सहरी निजी क्षेत्रसँग सहकार्य गरी पूर्वाधार निर्माण गर्ने। सभाका अध्यक्ष तथा सदस्यज्यूहरू, म अब कालिका नगरपालिकाको आर्थिक वर्षको 77-78 को आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा गर्न चाहन्छु। चालु आर्थिक वर्षमा रु 3 करोड 3 लाख राजस्व सङ्कलन हुने अनुमान गरिएकोमा ज्येष्ठ मसान्तसम्म 2 करोड 77 लाख प्राप्त भएको हुँदा चालु आर्थिक वर्षको अन्त्यसम्ममा रु 3 करोड सञ्चालन हुने संशोधित अनुमान पेश गरेको छु। चालु आर्थिक वर्षमा नगरपालिकाको कुल खर्च 1 अर्ब 4 करोड 92 हुने अनुमान गरिएको सङ्घीय सरकारबाट प्रदेशबाट थप बजेट प्राप्त भई रु 1 अर्ब 13 करोड 32 लाख कायम भएको छ। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म चालुतर्फ 40 करोड 72 लाख मध्ये रु 28 करोड 36 लाख अर्थात् 70 31% पुँजीगततर्फ 72 करोड 60 लाख मध्ये रु 30 करोड।